लेखिएको मृत्यु शब्दलाई मेरै नाममा नामसारी गरिदेऊ न है, भनिदेऊ न कोही। हौवा, नमस्ते everyone, welcome back to my Sumera YouTube channel once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरू। आज चाहिँ साथीहरू म एउटा मिनी भ्लग लिएर उपस्थित भएको छु। यो मिनी भ्लग चाहिँ के को बारेमा रहेको छ भन्दाखेरि साथीहरू है, हिजो बुवाको मुख हेर्ने दिनको अवसर पारेर चाहिँ मैले मेरो जन्मदिने बुवा र मेरो जन्मदिने बुवा सरहकै मेरो दाईको लागि चाहिँ लेखेको एउटा चिठी अथवा मेरो फिलिङ्स भनौँ न होइन थियो। मैले चाहिँ साथीहरू यो अस्तिकै दिन लेखेको है, अलिकति बासी भइसक्यो है, तर फिलिङ्स भनेको कहिले पनि बासी हुँदैन, त्यही पनि आफ्नो जन्मदिने बुवा र दाईको लागि है। तर लेख्न चाहिँ मैले यो बुवाको मुख हेर्ने अघिल्लो दिनै लेखेको होइन, बुवाको मुख हेर्ने दिनको लागि अपलोड गर्छु भनेर। बट के भयो भन्दाखेरि साथीहरू, मैले अस्तिको दिन पनि एकचोटि ट्राई गरेँ यो अपलोड गर्नुको लागि, भिडियो बनाउनलाई जस्ट ट्राई गरेँ, अलिकति इमोसनल के, अलिकति म सफ्ट हार्टेड छु है साथीहरू, त्यो भएर चिठीको कतिपय वर्डहरूले चाहिँ मलाई अलिकति भावुक बनायो होइन। त्यस कारण ठिकै छ भोलि गरौँला अलिकति भनेर गरेँ। अनि हिजो पनि मैले ट्राई गरेँ, मलाई अलिकति अब त्यस्तै माहौल पनि थियो, बुवाको मुख हेर्ने दिन, दाईको मुख हेर्ने दिन, म अब यसरी परदेशी भूमिमा छु है। हिजो पनि अलिकति I was getting emotional है, मैले ढिलो भए पनि हुन त यो अब आफ्नो फिलिङ्सहरू आफ्नो जन्मदिने बुवालाई, आफ्नो जन्मदिने आमालाई होइन, आफ्नो सिब्लिङ, आफ्नो दाई भाइ होइन एक्सप्रेस गर्नुको लागि चाहिँ कुनै अवसरै चाहिन्छ, कुनै पर्टिकुलर डेटै चाहिन्छ भन्ने चाहिँ हुँदैन साथीहरू है। तर एउटा कुरा के साथीहरू, मैले पहिला पनि एउटा मेरो बुवा आमाको लागि चिठी लेख्दाखेरि मैले भनेको थिएँ होइन, केही हामीले शब्दहरू लेख्न सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ होइन। किनभने कतिपय कुरा जस्ट कन्भर्सेसनमा भन्ने कुरा र तपाईँको लेखेर अभिव्यक्त गर्ने कुरा चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ है साथीहरू, आकाश पातालको फरक हुन्छ जस्तो लाग्छ। यो अहिलेको हाम्रो सोसल नेटवर्कहरूको कारणले गर्दाखेरि चाहिँ साथीहरू मलाई झन् के लाग्छ भने हामीले आफ्नो फिलिङ्स, आफ्नो फ्यामिलीभित्रै पनि आफ्नो फिलिङ्स चाहिँ हामीले सेयर गर्नै भुलिरहेको छौँ जस्तो लाग्छ कि साथीहरू। कतिखेर चाहिँ यो फिलिङ्स चाहिँ एकदमै प्रगाढ हुने रहेछ भन्दाखेरि जतिखेर फ्यामिलीबाट टाढा होइन्छ त्यसपछि पनि एकदमै आउने रहेछ। र अर्को कुरा होइन, अर्को त झन् डेन्जर कुरा, जब हामी यो संसारबाट टाढा हुन्छौँ नि, म, तपाईँ, एभ्री वान जो पनि एक दिन त यो संसार छाडेर जानै पर्छ। हाम्रो अस्तित्व सधैँभरि एकदमै अमर त होइन नि होइन। त्यस कारणले गर्दा एकछिनपछि मै जान पनि सक्छु होइन, एकछिनपछि तपाईँ हामी जो पनि तलमाथि हुन सकिन्छ है। यो कुरा चाहिँ मैले भन्न पर्थ्यो, यो कुरा चाहिँ मैले भन्न पर्थ्यो, यो कुरा चाहिँ मैले उहाँलाई मेरो फिलिङ्स देखाउन पर्थ्यो, सेयर गर्न पर्थ्यो भन्ने कुराहरू चाहिँ कतिपय लाग्छ होला। अभियसली एउटै घरभित्र बस्दैमा, एउटै भाँडामा पकाएको खाँदैमा चाहिँ हामी एकअर्का एकदमै नजिक छौँ, कनेक्टेड छौँ भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन है। बुवा आमा अनि फ्यामिली मेम्बरलाई चाहिँ आफ्नो फिलिङ्स चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ। र एउटा कुरा चाहिँ पहिले भन्न चाहन्छु है, मेरो जन्मदिने आमा र मेरो जन्मदिने आमा जत्तिकै मलाई माया गर्नुहुने मेरो भाउजूलाई दस औँला जोडी नमन गर्दै अनि कान पक्रेर सरी भन्न चाहन्छु, किनभने उहाँहरूको लागि मैले लेखेको छैन। किनभने यो बुवाको मुख हेर्ने दिन स्पेसल्ली भएको भएर चाहिँ मैले चाहिँ बुवा र बुवा समानको मेरो दाईको लागि लेखेको हो। अब त्यसो भन्दैमा आमाको लागि फिलिङ्स छैन, भाउजूको लागि छैन भन्ने होइन नि। आमा र भाउजूको लागि त मैले इतिहास लेखिदिन सक्छु, आमा र भाउजूको लागि डेफिनेटली म लेख्ने नै छु। उहाँहरूको रोल त मेरो लाइफमा कति छ होइन, त्यो त मैले हजारौँवटा रामायण लेखेर पनि सक्दिनँ मेरो आमाको लागि र मेरो भाउजूको लागि। त्यस कारणले गर्दा मेरो आमा र भाउजूलाई सरी, आज बुवाको मुख हेर्ने दिन। पहिला चाहिँ म मेरो दाईको लागि लेखेको मेरो चिठी पढ्दैछु साथीहरू होइन। अब दाईको लागि कुरा गर्ने हो भने त मैले थुप्रैवटा रामायण बन्छ होला मैले दाईको लागि लेख्न थाल्यो भने। दाईको सपोर्ट र गुणको लागि त जहिले तहिले हामी ह्याट्सअप। मेरो दाईको लागि लेखेको छु, अनि त्यसपछि मेरो बुवाको लागि, मेरो पापाको लागि पढ्छु है त। मेरो पापा समानको मेरो दाई हौवा नमस्ते अनि धेरै धेरै माया। तपाईँले म र भाइहरूलाई गर्नुभएको माया र सपोर्टकै कारण आज हामी आफ्नै खुट्टामा टेक्ने कोसिस गर्दैछौँ। भाइ बहिनीलाई उचाल्नकै लागि कुन ठाउँमा कस्तो ब्याकअपको लागि तयारीमा बस्ने हो त्यो सबै हजुरलाई थाहा हुन्थ्यो। मेरो खुसीको लागि सलाईको बट्टालाई गाडी बनाइदिएर होस् या घाँस काट्न जाँदा आफ्नो भारी पुर्याइसकेर पनि मेरो लागि पनि छुट्टै घाँस काट्न सघाइदिएर होस् या त भाइटिकामा आमाले ला यो बहिनीलाई दक्षिणा दे भनेर दिनुभएको 20 रुपियाँमा अर्को 20 रुपियाँ थपेर मेरो हातमा थमाइदिनु भएको सबै पलहरूले अझै पनि मलाई त्यो बालापन ताजा गराइदिन्छ। मेरो प्रत्येक खुसीमा सँगै रमाइदिने र मेरो प्रत्येक दुःखमा अडेस लाग्ने भित्तो बनिदिएर सपोर्ट गरिदिनु भएकोमा मेरो दाइलाई मुरी मुरी धन्यवाद। हजुरले नदेख्नु भएको मेरो त्यस्तो कुनै अप्स डाउन्स छैन जुन म एक्लै सेलिब्रेट गरौँ र रिकभर गरौँ। धर्म गर्नलाई मन्दिर धाइराख्नु पर्दैन भन्थे, हो जस्तो लाग्छ दाइ। हजुरले घरभित्रै नै मन्दिर देखेर हामीमाथि पुण्य खनाउनु भएको छ। खै त्यो पुण्यको गुण त हामी भाइ बहिनीले तिर्न सकुला या नसकुला, तर पुण्यको बदला पाप त गरिरहेका छैनौँ नि भनेर कहिले कसो यो मन आत्तिरहन्छ दाइ। सुनेको छु बा आमा बाहेक संसारमा सबै कुरा किन्न पाइन्छ पैसाले। यदि त्यस्तो हो भने भनिदेऊ न कोही, मेरो जस्तै अर्को दाइ किन्नु पर्यो भने कति करोड लाग्छ? यदि कसैले यसको आन्सर दिन्छ भने सोह्रै आना गलत हो भन्छु म त, किनकि बुवाको जत्तिकै कर्तव्यबोध भएको मेरो दाइ त त्यस्तै एउटा मास्टरपिस हो नि, जसको कुनै भर्सन छैन, नहुनेवाला छ। त्यसैले म त जीवनभर त्यही मास्टरपिसको सेरोफेरोमा अडेस लागेर जिउन चाहन्छु, किनकि मेरो दाईको छायामा मात्र मैले उभिएँ भने पनि नि मेरो दाईले म माथि आइपर्ने बाढी पहिरो पानी झरी सबै छेकिदिनुहुन्छ। त्यसैले भनिएको होला दाई बाको अर्को रूप हुन् भनेर। छ्या, म जस्तो रुन्ची त कोही छैन है साथीहरू। म सम्झिन्छु मेरो दाईको छातीभित्र कस्तो खालको कुलर सिस्टम छ होला, जो जति ठक्कर र पेलाइ खाए पनि कहिले पनि तातिएर ब्लास्ट हुँदैन, सधैँ कुल नै रहिरहन्छ। सायद मेरो दाईले कोपा कोकुको सेवा गरेर जीवनभर थाक्नु भएन, त्यसैले त्यसको बदलामा कोपा कोकुले आशीर्वाद दिइरहनु भएको छ होला। भगवानसँग एउटा प्रार्थना गर्न चाहन्छु, मेरो दाईले भाइ बहिनीमाथि आइपर्ने सबै विपत्ति आफूमाथि थेगेर हिँड्नुभयो। अब मेरो दाईलाई आइपर्ने कुनै पनि विपत्ति छ भने हामी भाइ बहिनीलाई अलिअलि भाग लगाइदिनुहोस् न है। मेरो दाईलाई लामो आयु दिनुहोला, स्वस्थ आयु दिनुहोला। उही तपाईँकी प्यारी बहिनी सुइमु। अब यो चाहिँ रहेको छ साथीहरू, मैले मेरो जन्मदिने पापाको लागि लेखेको चिठी है। अब ढिला नगरी म पढिहाल्छु है त। पूजनीय पापा, हौवा अनि साष्टाङ्ग दण्डवत। पापा, हजुरलाई देख्नु देख्नु लाग्ने करोडौँ पलहरू दिन दिनै गुजारिरहेको छु यो बिरानो परदेशको भूगोलमा। लाग्छ एक दिन त आउला नि मेरो पनि हजुरलाई मनपर्ने करेलाको ग्रेभी र मकैको पिठोको ढेँडो पस्केर दिने सपना अझै पनि च्यापिरहेको छु सिरानीमा। भनिन्छ आमा मात्र सार्थक सत्य हो यो दुनियाँमा। अह, तर म मान्दिनँ, किनकि रथलाई आफ्नो गन्तव्यसम्म पुग्नलाई पनि त दुईवटै पाङ्ग्रोको भर चाहिन्छ होला नि। म सानो छँदा आमाले घर करेसा र दुहुनो भैँसी स्याहारिरहँदा पापाले पनि त भाङटार खेतमा छेउ भित्ता र बाउसे नगर्नु भएको त कहाँ थियो र। अनि आमाले घरमा ढिकी जाँतो र खरखेताला बेहोरिरहँदा पापाले पनि त पारी पाखाबाट घरगोठ गर्नलाई काँधै पिल्स्याएर भए पनि खाँबो खुट्टी बोक्दिन भन्नु भएन। अनि धुपिङ डाँडा जत्रै देखिने चिरुवा दाउराको भारी थाप्लोमा नाम्लो गाडी नै गरी बोक्नु भएको पनि त मैले धेरैचोटि देखेको हो। चैत वैशाखको त्यो टन्टलापुर घाममा पनि लाटीबारीमा फुर्के गोरु र माले गोरु नार्दिन भन्नु भएन। सधैँ पानीको अभाव भइरहने त्यो गैरी खेतमा पानी लगाउनको लागि कालिज कराउने जङ्गलको बास बस्न जाँदिन भन्नु भएन। आज बजारमा सुर्ती र मार्चाहरू किन्नु छ, तपाईँ घरमा भुराभुरी र वस्तुभाउ हेरेर बस्नुहोस् है भन्दा बस्दिन भन्नु भएन। भिरबारीको कान्लो लड्दा पर्खाल लगाउन कम्मर कस्दिन भन्नु भएन। छोराछोरीको स्कुलको फिस तिर्ने बेला महिनौदेखिको रित्तो गोजी छामेर पनि छैन शब्द उच्चारण कहिले गर्नु भएन। मङ्सिरको दिन मुरीका बोरा बोकेर नाकै ठोकिने उकालो पनि चढ्दिन भन्नु भएन। छोराछोरीको उज्जवल भविष्यको लागि भोक तिर्खाको भुमरी र अभावको रणभूमि लड्दिन भन्नु भएन। मेरो पापा त त्यस्तै एउटा खम्बा हो जो परिस्थितिले वर्षाइदिएको तुषारापात र आफन्तहरूले चिनाइदिएको औकातसँग कहिले पनि विचलित हुनु भएन। किनकि मेरो पापालाई राम्रोसँग थाहा थियो कि म आफै विचलित भएँ भने त मैले कोरालेका ती कलिला बचेराहरूका खाली खुट्टाले यो भूगोल टेक्न कहाँ सक्छन् र। अनि मैले अहिले नै थाकेर विश्राम लिएँ भने त मेरो लालाबालाहरूले आफू उड्न नपाउँदै आफ्नो सपनाहरूको हत्या भएको हेर्नुपर्नेछ। त्यसैले पापा, हजुरले हाम्रो खुसी किन्नको लागि आफ्नो ज्यानको सौदा लगाएर आफ्नो सबै रहरहरू लिलाम गर्नुभयो। छोराछोरीको भोकको पेट र नाङ्गो आङको त्रासले मेरो पापाले कतिचोटि काँध पिल्साउनु भयो, कतिचोटि ढाड पिल्साउनु भयो, अनि कतिचोटि खुट्टाका बुढी औँलाहरू घाइते बनाएर पनि हाम्रो अगाडि चाहिँ पटक्कै नदुखेको नाटक गरिरहनु भयो। त्यसको अङ्कगणित त हजुरले मास्टर डिग्रीसम्म पढाउनु भएकी छोरीसँग पनि छैन पापा। हजुरले लड्नु भएको युद्ध कहाँ खाल्डे स्कुलमा धनबहादुर सरले पढाउनु भएको जोड घटाउ जस्तो सजिलो थियो र मलाई सबैभन्दा गाह्रो लाग्ने विषय बीजगणित, तर मैले पढेर सिकेको बीजगणित त ट्युसन पढेरै भए पनि पास गर्न सकिन्थ्यो। तर पापा, हजुरले पढेर सिक्नु भएको बीजगणित त मलाई सिक्न यो पुरै जुनी पनि काफी छैन नि। त्यसैले त म अर्को जुनीमा पनि हजुरकै एक्ली छोरी भएर जन्मन चाहन्छु। पापा, हजुरले जीवनको बीजगणित र अङ्कगणित पढिरहँदा ज्योमेट्रीको हिसाब जस्तो यता मिलाए उता पनि मिलिहाल्ने गणित पनि त होइन रहेछ नि जीवन। ऊ बेला सागको तरकारी पटक्कै मन नपराउने मलाई पापाले साग खायो भने त पारी आँगनामा भइरहेको बिहेको बेहुली पनि छर्लङ्गै देखिन्छ नि, अनि मौवा डाँडामा जुरेली उडेको पनि प्रष्टै देखिन्छ नि भनेर मिठो झुट बोल्दै सागको तरकारी जसरी पनि खाने बनाउनु भयो।
मेरो भागमा परेको हड्डी र छालासँग आफ्नो भागमा परेको फलमासु साटिदिनु भयो। जहाँ टेक्छु त्यहीँ बिच्ने काँडाको हाँगै काटिदिनु भयो। खरायो ख लेख्न सिक्दा जति सिकाए पनि उल्टो मात्र लेख्ने मलाई झर्को नमानिकन 1000 पटक सिकाइदिनु भयो। त्यसैले त आज मैले मास्टर डिग्री पास गरेको भनेर दीक्षित हुन पाएँ नि पापा। स्कुल जानु अघि पापाले बाटिदिनु भएको एकचोर कपालमा कसिदिनु भएको त्यो रातो रिबनको फुर्का सम्झी आज सात समुद्र पारी हुँदा पनि क्षण क्षणमा झस्केर टाउको छाम्छु। हुन त पापा, त्यो रातो रिबनको रङ उडेर फिका फिका भइसक्यो होला, तर हजुरले जिन्दगीभरि तिर्न नसकिने गरी लगाउनु भएको त्यो गुणको रङ चाहिँ म त्यत्तिकै गाढा देखिरहनेछु जस्तो पहिले थियो र त्यो रङलाई कहिले पनि उड्न दिने छैन। छोराछोरीलाई माथि चढाउनकै लागि जीवनभर प्रयोग भएको त्यो बुढो भर्याङ जस्तै लाग्ने त मेरो पापाको शरीर पो रहेछ त। भो अब त्यो बुढो भर्याङ कसैलाई पनि टेक्न नदिनुहोस् है पापा। हामी छोराछोरीले माया नै माया र सेवाभावले त्यो बुढो भर्याङलाई जीवनभर सर्भिसिङ गरिरहनेछौँ। यदि संसारमा भगवान नामको कोही हुनुहुन्छ भने मेरो भागमा पर्ने खुसीहरूको जम्मै द्वाली छेकेर मेरो पापासम्म पठाइदेऊ न है। बरु मिल्छ भने मेरो पापाको नाममा लेखिएको मृत्यु शब्दलाई मेरै नाममा नामसारी गरिदेऊ न है। किनकि म पटक पटक मरेर पनि जिउन सक्छु, त्यो हिम्मत जुटाइदिनु भएको छ मेरो पापाले। पापा, यी सबै गुणहरूको ऋण तिर्न सक्ने आशीर्वाद दिइराख्नुहोस् न है। किनकि तपाईँको अनुपस्थितिमा पनि मैले पछुताएर रुन नपरोस्, तपाईँलाई दिने मायामा कहिल्यै पनि चुक्न नपरोस्, हजुरलाई दिने मायाको परिणाम कहिले जोख्न नपरोस्। पापा, हजुरले जिन्दगीभरि छोराछोरीमाथि गर्नुभएको जवानीको लगानीको ब्याज मात्र भए नि फिर्ता गर्नु छ, त्यतिन्जेल त पर्खिदिनुहोस् न है। छोरा र छोरी दुवैलाई एकैचोटि काँधमा बोकेर हिँड्नु पर्दा ठोकिएका तपाईँका घुँडाहरू कहाँ कति दुख्छ भन्ने कुरा नसोधेरै जान्न मन छ। त्यतिन्जेलसम्म चाहिँ बाँचिदिनुहोस् न है। यो जुनीमा कहीँ कतै हजुरको चित्त दुखाएका छौँ भने आम माफी दिएर हाँसिदिनुहोस् न है। उही तपाईँकी छोरी सुइमो।